अब यति चाँडै नगरे भए हुन्थ्यो जस्तो लाग्छ, त्यति हो। ठिकै छ, भर्खर आएको नयाँ जोस होइन, त्यसलाई चाहिँ नि अब नकार्न पनि सकिन्न, ज्यादै पोजिटिभ भनेर पोजिटिभ हेर्न पनि सकिँदैन।
हजुरको अहिलेसम्मको नयाँ पनि हो र उहाँहरूले गर्न खोज्नु भएको कुराहरू हामी त एकदम मन्जुरै छौँ, राम्रै छ होइन। दोषीलाई कारवाही होस् र भदौ 23 र 24को 23को पनि कारवाही सुरु भयो होइन, 24 गतेको पनि खोज तलासी गरेर कारवाही होस् भन्ने हाम्रो चाहिँ उहाँको कार्यशैली एकदम ठिक छ र दोषी उम्किनु भएन र निर्दोष हुनु पर्यो र सबै सुशासनको व्यवस्था कायम हुनु पर्यो भन्ने छ।
यो देशको लागि न्याय हो। हामी न्याय नपाएर नै यो देश पछि परेको छ। एकदमै राम्रो छ, सही कदम छ। यसको लागि धन्यवाद छ बालेन शाहलाई।
ठिकै छ, राम्रै हो। किनभने जनता उकुस मुकुस भएको स्थितिमा अलि राम्रै ठिकै छ नि। अब भ्रष्टाचारहरूलाई कारवाही गर्नु भनेको राम्रै हो। मलाई राम्रै ठिक छ, बधाई दिन चाहन्छु। अरे अझै अरू भ्रष्टाचारहरूलाई लाइनमा ल्याउनुपर्छ, जनतालाई शान्ति दिनुपर्छ, देश बनाउनुपर्छ, त्यही हो।
यसको सुरुवाती कार्यशैली देख्दाखेरि यो सरकारको आयु 3 महिना नहुन सक्छ, जो कि संविधान र ऐन कानुनको विपरीत गएर सरकार चल्छ भने स्वयं यो कुनै विभागले गरेको होइन, कुनै पुलिसले गरेको होइन, यो स्वयं गृहमन्त्री लागेर गरेको हुनाले यिनीहरू यो संवैधानिक र न्यायको हिसाब किताबले नाङ्गो रूपमा गइसकेको अवस्था हो। मर्निङ शोध दिने भनिन्छ, यिनीहरू यो जुन शोध गरे 6 घन्टाभित्र, त्यसैले यिनीहरूलाई सक्छ 3 महिना 6 महिनाभित्र।